तो hello, it's me Harendra Bist और मेरे साथ है
I'm Surya Kulung Rai.
And hello sir.
It's me Prem Prakash Khanal from Rukum West.
आज हामीहरूको टोली चाहिँ चुनावमा खटिएको छैन, चुनावमा आएको छ होइन। गाह्रो छ क्या, समयभन्दा पहिले नै चुनाव गराउनुको नि पीडा अर्कै हुन्छ होइन सर?
उता सरलाई पनि
ल सरको परिचय जाउँ त।
मेरो नाम कृष्ण प्रसाद सुवेदी, घर चाहिँ कुसुम नगरपालिका वडा नम्बर 8 चुवा। हाल यस नवजागृति माध्यमिक विद्यालय ग केन्द्रको म सहायक मतदान अधिकृत।
अनि सर, चुनाव होइन 84मा हुने चुनाव 82मा गराउनु पर्दा कस्तो लागिरह?
एकदम एक्साइटेड।
हो,
एकदम
एक्साइटेड हुनुहुन्छ होइन?
एकदमै एक्साइटेड छु।
एक्साइटेडका साथ हाम्रो काम नि चलिरहेछ होइन?
एकदम द्रुत गतिमा हाम्रो मतदान निर्माण, मतदान स्थलको काम चाहिँ द्रुत गतिमा सुरु भइरहेको छ। Best of luck.
Best of luck नेताहरूलाई। हामीले नि राम्रोसँग गराउनु पर्यो होइन चुनाव, हामीले नि राम्रोसँग गराउनु पर्यो।
गराउनु पर्यो एकदम स्वच्छ निष्पक्ष तपाईँहरूले एकदम बवाल तरिकाले सम्पन्न गर्नुपर्छ।
अनि सबै देशवासीहरूले शान्तिपूर्ण चुनाव गराएर होइन
र सबैले
सहयोग गर्नुपर्छ भनौँ।
सहयोग गरिदिनु पर्यो।
कमेन्ट पनि हान्नुहोस् है।
सहयोग गर्नु पर्यो नि शान्तिपूर्ण चुनाव होइन। चुनाव किनभने आइराख्ने कुरो हो चुनाव टाइम टाइममा होइन।
हामीले राज्यलाई सहयोग गरेको बुझौँ न यसरी। जेनजी आन्दोलनपछि परिवर्तनको लागि भएको जेनजी आन्दोलनपछि भएको होइन, 84मा हुने चुनाव चाहिँ 82मा सरेको छ। जसरी भए पनि हामीले राज्यलाई सहयोग गर्नुपर्ने हुन्छ। त्यसर्थ हामी आज खटिरहेका छौँ।
राज्यलाई होइन आर्थिक रूपमा धेरै रूपमा घाटा लागेको छ, तर पनि हामीले परिवर्तनलाई आत्मसात गरेर होइन चुनाव गर्नुपर्छ, गराउनै पर्छ होइन। चुनाव हुन्छ नै, यति राज्यको यति खर्च भएको छ होइन, त्यही भएर
हुन्छ नै, हामीले सहयोग गर्नुपर्छ, त्यसकै लागि खटिरहेको छौँ हामी होइन।
अब यस चुनावबाट चुनिने जनप्रतिनिधिज्यूहरूले जेनजीहरूका मागहरूलाई चाहिँ एकदम
खटिरह ध्यानपूर्वक होइन पुरै सबै मागहरू पुरा गर्नु पर्यो।
ध्यान एकदम चाहिँ मागहरू पुरा गरिदिनु भयो।
भरपुर पुरा गरून् भन्ने हाम्रो चाहिँ
भरपुर त्यही हो चाहना हो।
हाम्रो कामना नै भनौँ चाहिँ।
अर्कोचोटिदेखि होइन अर्को टाइममा हुने चुनाव यसरी बिचमा हुन नपरोस् भन्ने त्यही हो क्या।
स्थिर सरकार बनोस्।
स्थिर सरकार बनोस्, नेपालमा स्थिर सरकार बनोस् होइन, राम्रो साथ चलोस्,
चलोस् भन्ने हो। हामी पनि नागरिकै हो नि त, हामीले त्यति भन्न त पाइन्छ होला।
नेपालको विकास होस्। हामी आम नागरिकले चाहिने भनेको यही हो क्या। बाँकी काम हाम्रो यति धमाधम भइरह, सबै साथीहरू लागिराख्नु भएको।